बाटो यस्तो डरलाग्दो बाटो छ साथीहरू। म सुस्तरी बोल्नुको काम चाहिँ यहाँ चिच्याएर बोल्न मिल्दैन। पुरै पुरै पुरै। हेलो साथीहरू, welcome welcome back to my channel. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। र म चाहिँ आज कहाँबाट भिडियो सुट गर्दैछु जस्तो लागिरहेको छ होला हजुरलाई यहाँ यो यस्तो देखेर। अनि म चाहिँ बाहिर जान लागेको, अनि मैले सोचेँ कि यसो अलिअलि भिडियो पनि गरौँ न त भनेर सोचेँ। अनि त्यही भएर म भिडियो गर्दैछु। अनि मसँग चाहिँ बहिनी हुनुहुन्छ, उहाँ त खै भाइ हुनुहुन्छ उहाँ। अनि हामी तिनजना भएर चाहिँ बाहिर निस्किन लागेको। कहाँ जाँदैछौँ भनेर चाहिँ यहाँले भिडियोलाई लास्टसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई हेर्दै जानु न, अनि त्यसपछि हजुरले थाहा पाउनुहुनेछ। हामी जान्छौँ, एकदम हतार हतारमा जाँदैछौँ साथीहरू। ठ्याक्क सम्झेँ कि घरबाट सुट गर्छु भनेको, अनि बिर्सेछु मैले। अनि बाटोमा जाँदै सम्झेँ यसो अलिअलि भिडियो सुट पनि गरौँ न, यहाँहरूलाई थोरै भए पनि जानकारी दिउँ न हामी कहाँ जाँदैछौँ भनेर चाहिँ म भिडियो सुट गर्दैछु। ल साथीहरू, अब चाहिँ हामी हिँड्छौँ ल। साथीहरू, यो चाहिँ सिद्धार्थ ब्याङ्क रहेको छ यहाँ। यो चाहिँ त्रिभुवन बहुमुखी, खै कताको त्रिभुवन बहुमुखी कलेज रहेको छ यहाँ। यो चाहिँ तम्घास रोड हो।
आउँछ तम्घास।
तम्घास रोड त हो नि यो, तम्घास रोड होइन?
यहाँ त आन्दोलन चोक भन्छ।
साथी माइनस फेक कसो भाइ। साथीहरू, यो चाहिँ आन्दोलन चोक हो। यहाँ तलतिर चाहिँ बस पार्क, यताबाट हामी टुँडिखेल गइन्छ, यताबाट तम्घास गइन्छ।
त्यसले मलाई घुचालेर।
साथीहरू, यो चाहिँ हाम्रो टुँडिखेल रहेको छ।
अब मनिष भाइ त गएको हुन्छ त टुर त।
मनिष भाइ, यो चाहिँ हाम्रो टुँडिखेलको मेन गेट हो। चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। होटल ताज। साथीहरू, यो चाहिँ हाम्रो टुँडिखेल रहेको छ। यहाँहरूले देख्न सक्नु हुँदैन होला तर देखेन कि। साथीहरू, हामी चाहिँ अनि यो सर्टकट बाटो जाँदैछौँ किनभने हामीलाई एकदम ढिलो भइसकेको छ। यहाँबाट सर्टकट बाटो हुन्छ भने सर्टकट खोज्यौँ। यहाँ हेर्नु बाटो कस्तो रोक्ने बाटो हेर्नु साथीहरू, यसरी जान मिल्छ। हामी यस्तो बाटो हिँड्दैछौँ, यस्तो बाटो हिँड्न जाँदैछौँ साथीहरू। हेर्नु त यहाँ फोहोर हो। ओ my God, बाटो हो कि फोहोर फाल्ने ठाउँ हो यो? थाहा कस्तो राम्रो फुल फुलेको। जाम जाम साथी, फुल देखाउने छैन हामीलाई। यहाँ पनि हेर्नु त कति धेरै फुलै फुल। कति धेरै फुल। ला के बाटो त डेन्जर रहेछ त अनि साथी यहाँ त। ओ my God, कसो जाने यस्तो?
अब यहाँ
अबे बाटो हेर्नु त।
धेरै भएर।
ओ my God, त्यही त होला नि। बाटै छैन क्या यहाँ? त्यहाँ बसेको दिदीलाई सोध त विवेका। साथीहरू, हामी यस्तो बाटो त आयौँ, तर हामीलाई लाग्यो कि यहाँबाट बाटो छ कि छैन जस्तो लाग्यो कि। यहाँ पनि बाटो यस्तो छ। बाटो त छ भन्नुभयो। उहाँ एकजना दिदी बस्नुभएको थियो, खै कताको देखिनु भएन, तर जाऊँ न, उहाँ दिदीलाई सोधेको छ भन्नुभयो।
यहाँ देखिनुहुन्छ उहाँ पछाडि।
बाटो यस्तो डरलाग्दो बाटो छ साथीहरू, हेर्नु त।
सबै कुरो कुरो यो त म्यान भर्सेस वाइल्डमा जस्तो भयो भाइ।
अनि हेर्नु त साथीहरू, हामी कस्तो कस्तो बाटो हिँड्छौँ। हामी त डेन्जर डेन्जर बाटो हिँडिदिन्छौँ कि। बाटो यस्तो छ my God. ए यहाँबाट छ नि त बाटो, यहाँबाट हेर्नु त, पुरै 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 पाउनु साथीहरू। अरे साथीहरू, अब मेरो यहाँ निकाल्नु पऱ्यो नि, हेल्प गर्नु पऱ्यो नि साथीहरू, कुरो निकाल्नु।
साथीहरू, म चाहिँ यहाँनिर आएर भोइस ओभर गरेँ। हामी हतार हतार गरेर कहाँ आएको थियौँ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, पाल्पाको श्यामाश्याम धाम रहेको छ, जुन चाहिँ नारायण थानमा रहेको छ। अनि हामी चाहिँ यहाँ यो चोकलाई चाहिँ राधे राधे चोक भनेर पनि चिन्ने गर्दछौँ। अनि यहाँ चाहिँ आरतीको समय हुन लागेको थियो, अनि मैले त्यसै क्रममा हल्का भिडियो लिएको थिएँ साथीहरू।
दशावतार अनंत श्री विभूषी जगतगुरुत्तम श्री कृपालु महाप्रभु की जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
सो साथीहरू, म चाहिँ हजुरहरूलाई अहिले भन्छु म कहाँ जाँदैछु भनेको देख्नुभयो, यहाँहरूले भिडियो हेरिसक्नुभयो होला म कहाँ आएको थिएँ भनेर। हामी चाहिँ राधे राधे आएको थियौँ। अनि राधे राधेमा चाहिँ म सुस्तरी बोल्नुको काम चाहिँ अब यहाँ चिच्याएर बोल्न मिल्दैन, यहाँहरूलाई थाहा नै छ। त्यही भएर म सुस्त सुस्त बोलिरहेको छु। पछाडिबाट यहाँ हेर्नु कसरी गरेर। सो साथीहरू, हामी चाहिँ राधे राधेबाट फर्किसकेका छौँ। हामी चाहिँ राधे राधे गएको थियौँ। अनि त्यसपछि त्यही पनि खासै त्यस्तो स्पेसल त केही पनि थिएन साथीहरू। अनि धेरै भएको थियो नआएको, अनि यसो आइदिउँ न भनेर चाहिँ हामी तिनजना थियौँ। यो चाहिँ कहाँ रहेको छ भन्ने यदि
मेरो मम्मीले नयाँ कान म्याममा छिरिदिनु भयो नि।
हामी चाहिँ यो चाहिँ कहाँ रहेको छ भने यदि यहाँहरू पाल्पाली हुनुहुन्छ भने यहाँहरूलाई थाहा छ, यो चाहिँ नारायण थान रहेको छ, राधे राधे चोक भनेर चिनिन्छ हामीले चाहिँ। अनि त्यसपछि त्यो साथीहरू एकछिन हामी बस्यौँ, कीर्तनहरू गऱ्यौँ, अनि त्यसपछि हामी फर्क्यौँ। अहिले चाहिँ हामी फर्किँदैछौँ। उहाँ हुनुहुन्छ अरूहरू त, हाम्रो काम धेरै छ साथीहरू। आज शनिबार हो, कहाँ हाम्रो काम धेरै छ, अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ। अनि भिडियो पनि के गर्ने के गर्ने हुन्छ साथीहरू, अनि भिडियो हामी चाहिँ मान्छेहरूले धेरैले हेर्न लाग्नु भयो, लाज लाग्यो। सो त्यही भएर म एकछिनमा भिडियो गर्छु। सो साथीहरू यो चाहिँ नारायण थानको नारायण मन्दिर रहेको छ। हाम्रो चाहिँ 108वटा धारा छ र म हजुरलाई देखाउँछु।
यता देखाउनु न।
यहाँ चाहिँ यसो
अब यहाँ पछि पानी राख्छ होला।
108वटा धाराहरू छ साथीहरू। यहाँ चाहिँ त्यो शिवरात्रिको दिन हुन्छ कि रमाइलो हुन्छ, यो धारामा पानी आउँछ, अरू बेलामा त सुक्छ। ऊ यहाँ माथि पनि छ साथीहरू मन्दिर, तर हामी त्यहाँ चाहिँ जान्नौँ किनभने हामीलाई ढिलो भइसकेको छ। अनि यहाँ पनि छ यसरी। हजुर।
मान्छे आएको थियो।
सो साथीहरू हामी चाहिँ फर्किसकेका छौँ। यो चाहिँ राधे राधेको चोक रहेको छ, राधे राधेको चोक अरे नारायण थानको चोक। यो चाहिँ नारायण थानको बाटो, हाम्रो हाइवे बाटो साथीहरू। यत्रो सानो सानो हुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। के गर्ने, सानो सहर छ, अनि त्यही भएर सानो सहरको बाटो पनि सानो सानो नै छ। यहाँ भर्खरै एक्सिडेन्ट भएको छ, भर्खरै एक्सिडेन्ट भएको साथीहरू।
एउटा मेन भन्दै हालिरहेको थियो कि।
ल भाइ यताबाट आऊ।
हजुर। ए बाबुले के त यो भाइले हजुर भन्दै हेरेको थिएँ। बाबु तिम्रो होइन यो भाइ हो भनेको
साथीहरू मलाई त बजार बजारमा भिडियो गर्दै हिँड्न पनि लाज लाग्यो। म यहाँ हेर्नु साथीहरू
ठाउँमा पनि चटपटी बिक्री भएछ होला।
कति छन् कि पाल्पामा त।
छन्।
र साथीहरू त्यही हो, हजुरहरूलाई चाहिँ हामी घरमा गएर भेट्छौँ ल। यो अघि नै हिँडेको बाटो हो, के देखाउने साथीहरू, अघि नै पनि यही बाटो हिँडेको, अहिले पनि यही बाटो हिँडेको। यसरी ट्र्याक्टरहरू।
मोटी हो कि मोटी गाई हो नि फेरि।
यो चाहिँ नेपालको रेल हो साथीहरू, नेपालको रेल गइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ट्याटु होस् ल, ट्याटु हान्नु। ओ बाई बाई। विश्वकर्मा बाबाको मन्दिर रहेको छ। विश्वकर्मा बाबाले सबैजनाको रक्षा गर्नुहोस् भन्ने चाहन्छु म। सुरुवात चाहिँ मबाट नै गर्नुहोस्। दुईजना त्यहाँ पीडित अवस्थामा, यिनीहरू लास्टै पीडित अवस्थामा छन् साथीहरू। सो साथीहरू हामी चाहिँ घर आइसकेका छौँ। म राति रातबाट घरमा आएँ, अनि घरमा आएर चाहिँ मैले मुकबाङ भिडियो गरेको छु। अनि मुकबाङ भिडियो चाहिँ मैले यसपछि राख्नेछु। यो मेरो चाहिँ ब्याकग्राउन्ड सेटअप रहेको छ, मुकबाङ गर्ने ठाउँ। म चाहिँ यहाँ बसेर मुकबाङ गर्ने गर्दछु। एकदम मेस्सी भएको छ साथीहरू यहाँ। म अब यहाँ चाहिँ सफाचट क्लिन गर्छु रुमलाई फर्स्टमा, अनि त्यसपछि म यहाँहरूलाई भेट्छु है त। झिलिमिली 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 सहर देख्दा लाग्छ रहर।